डिजिटल।
डिजिटलबाट गयो है, पैसा गयो है।
यसरी गयो है त्यहाँ।
ल यसरी चाहिँ हस्तान्तरण गरिएको छ।
ए ल गएछ। सङ्घको लागि त्यसको लागि चाहिँ लिम्बू पत्रकार सङ्घ गठन भएको। धरानमा चाहिँ नि राई पत्रकार सङ्घ छ, नेवारहरूको चाहिँ नि नेवार पत्रकार दबू छ। र मैले सुनेअनुसार चाहिँ तपाईँको खसहरूको पनि पत्रकार सङ्घ चाहिँ पत्रकार समूह गठन भएको छ भन्ने मैले सुनेको छु, तर त्यो उनीहरू सार्वजनिक उनीहरूले गरिरहेको छैन। त्यो पनि स्वागतयोग्य कुरा हो। यी सबै सङ्घहरू मिलेर एक ठाउँमा बसेर छलफलले गर्दाखेरि के छ भन्दाखेरि ती कुराहरूमा चाहिँ मिडियाको भूमिका हुँदो रहेछ र मिडियाको भूमिका मिडिया चाहिँ समावेशी हुनुपर्छ र मिडियाका कन्टेन्टहरू, मिडियाका सवालहरू समावेशी हुनुपर्छ। र मिडियालाई चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा चाहिँ यो आचार संहिता, समाजलाई चाहिँ सद्भाव बढाउने, समाजमा सहिष्णुता विकास गर्ने किसिमको चाहिँ वातावरण तयार गर्ने भूमिका चाहिँ मिडियाले गर्नुपर्दछ, त्यो चाहिन्छ।
आदरणीय दाई दिदी बहिनीहरूले दिनुभएको छ र अहिलेसम्मको सङ्कलन मेरो 60-70 हजार भइसकेको छ र दिने पनि भन्ने अझै पनि छ, दिने क्रममा होइन, दिने काम भइरहेको छ। यो 23 गतेबाट चाहिँ अब हामी क्लोज पनि गर्छौँ। 1 लाखको अभियान छ, तर 1 लाखभन्दा बढी पनि हुनसक्छ अथवा 1 लाख चाहिँ जसरी पनि बनाउँछु भन्ने मैले एउटा अभियान पनि लिएको छु व्यक्तिगत रूपमा। त्यो कारणले म जसरी पनि 1 लाखसम्म चाहिँ बनाउँछु, त्यहाँभन्दा धेरै भयो भने त झन् धेरै नै राम्रो हो। त्यसको अभियानमा म एकदमै लागिरहेको कारण
निम्न महानुभावज्यूहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। स्वर्णिम हाङ पोम्बो 1000, सिंहबहादुर मादेन 1000, मौसमी लिम्बू 1000, पवन लाउती सुब्बा 1000, जीवन तेयुङ लिम्बू 500, मेरिना तुम्सा लिम्बू 1005, कुशल कुरुम्बङ लिम्बू 1000, इन्द्रकुमार थलङ लिम्बू 500, टिना चौङबाङ लिम्बू 500, भैरव आङ्ला लिम्बू 1000, शिव सुब्बा इस्बो 500। हाम्रो शिव सुब्बालाई पनि बोलाएको थियौँ, उहाँ व्यस्त हुनुहुन्छ क्या। र त्यसै गरी यशोदा लिम्बू 500, मणिहाङ मादेन लिम्बू 500, आलोक माबोहाङ लिम्बू 1111 रुपियाँ। उहाँ चाहिँ ताप्लेजुङ 4 पिपुल थाप ताप्लेजुङ हुनुहुँदो रहेछ, फक्ताङलुङ गाउँपालिका, उहाँबाट पठाइदिनु भएको थियो। त्यस्तै गरी तारादेवी सुब्बा लिम्बू 1000, विनोद केदेम लिम्बू 500, ज्योति तेयुङ लिम्बू धरान 15 510, कुमारी तेयुङ लिम्बू 1010, सुवर्ण नेम्बाङ 1000, लक्ष्मी थेबे 500, अनलाइन मिडिया एसोसिएसन नेपाल 5005 रुपियाँ। त्यस्तै गरी धारापानी अनलाइन मिडियाका लाजेश राई 505 रुपियाँ, सुमन जबेगु 505, राम मादेन काठमाडौँ भनेर लेखेछ 1005 गरेर जम्मा 22,656 रुपियाँ। यहाँ मेरो चाहिँ 5 रुपियाँ हराएछ फेरि, होइन, 1005 थियो। त्यसो गर्दा जम्मा 22,661 रुपियाँ।
लिम्बू पत्रकार सङ्घबाट उठेको छ।
यो लिम्बू पत्रकार संघ सुनसरीबाट यति उठेको छ। हामीले अहिले नयाँ प्रविधि जुन रहेको छ, हामी चाहिँ क्युआरबाट ट्रान्सफर गरिदिनेछौँ। र अलिकति अब हाम्रो संयोजकज्यूले नै अहिले हाम्रो अग्रज पत्रकार कविन्द्र शेर्माको अवस्था के कस्तो भइराखेको छ त्यो तपाईँले अलिकति बताइदिनु होला। त्यस पछाडि हामीलाई क्युआर पनि दिनु होला, क्युआरबाट तपाईँलाई सेन्ड हुनेछ र तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ मलाई क्युआर त्यहीँबाट
यहीँबाट गर्नुहुन्छ,
त्यहीँबाट।
सबैजनालाई नमस्कार सेवारो। सबैभन्दा सुरुमा धन्यवाद कार्यक्रम सञ्चालक प्लस हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। कि एकछिनमा गर्नु पर्दैन होइन, पहिला सकिहाल्छु नि, यहीँबाट गर्नु पनि केही छैन। अहिले हामीले सबैभन्दा सुरुमा त आदरणीय दाई हाम्रो अग्रज हुनुहुन्छ होइन, 5 जिल्लाको कविन्द्र शेर्मा लिम्बू, जो दमकमा रेडियोमा काम गर्नु भएको रहेछ होइन। त्यति धेरै नजिक भए पनि नभए पनि उहाँको जुन घटनापछि चाहिँ हामी नजिक हुन पायौँ।
जब लिम्बू पत्रकार केन्द्र गठन भइसकेपछि पहिलो अभियानको रूपमा कविन्द्र दाईलाई चाहिँ सुरुवात गरेको छौँ हामीले एउटा अभियान, जुन पहिलो बैठकबाट चाहिँ यो एउटा अभियान सुरु गरेको थियौँ, जुन कविन्द्र दाईको हामीले एक महिनाको अवधि राखेका छौँ। यो 23 गते हाम्रो सकिन्छ। एक महिनाको अवधिमा चाहिँ हामीले कविन्द्र दाईको आर्थिक सङ्कलनको अपिलको आह्वान गरेका छौँ। जुन आह्वान अनुसार चाहिँ अहिलेसम्ममा हाम्रो कति पैसा उठ्यो, के भयो भन्ने पनि सामान्य जानकारी दिन चाहन्छु। सबैभन्दा सुरुमा कविन्द्र दाईको पहिलो चरणको क्यान्सर, घाँटीको क्यान्सर हो। रेडियोमा काम गरेको कारणले गर्दा होला अथवा के भएर उहाँको घाँटीको क्यान्सर भएको छ। उहाँको आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले गर्दा उहाँले पहिलो चरणको क्यान्सरको उपचार त गरिरहनु भएको छ होइन, सङ्कलन गरेर सहयोग जुटाएर पहिलो चरणको सकिसक्नुभयो र दोस्रो चरणको अहिले उपचारमा हुनुहुन्छ भक्तपुर हस्पिटलमा। कहिलेकाहीँ यता पनि आउनुहुन्छ दाइ। र अहिले दोस्रो चरणको पनि उपचार भइरहेको अवस्थामा चाहिँ आर्थिक सङ्कलन भयो। त्यो सङ्कलन भएको कारणले गर्दाखेरि चाहिँ आर्थिक समस्या जुटाउनका लागि चाहिँ हामीले पहल कसरी गर्ने त भन्दा एउटा बैठकले जुन निर्णय गरेको छ त्यो निर्णयमा मलाई राख्नु भएको छ त्यहाँको संयोजक, जुन हामीले आदरणीय दाई कविन्द्र शेर्मा लिम्बूज्यूको आर्थिक सङ्कलन अभियान भनेर चलाएको छौँ। यो चलाएको अब यो 23 गते ठ्याक्क एक महिना पुग्छ। त्यो अवधिमा मैले व्यक्तिगत रूपमा उठाउने काम गरिरहेको छु अहिले पैसा आदरणीय दाईको लागि होइन। त्यही सन्दर्भमा चाहिँ हाम्रो जिल्ला पनि गठन भइसकेको थिएन लिम्बू पत्रकार सङ्घ, र पहिलोपल्ट उहाँहरूले यो हल त्यहाँ यहाँ उहाँहरूले गठन गरेर हाम्रो दाई अध्यक्ष हुनुभएपछि यो पहिलो राम्रो काम हो, यसलाई म भन्छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कविन्द्र दाईको अभियानका लागि उहाँहरूले एउटा अभियान चलाएर जिल्ला सुनसरी जिल्लाले यो राम्रो काम गर्नुभएको छ। आर्थिक सङ्कलन भनेको धेरै भए पनि थोरै भए पनि सङ्कलन नै एकदमै इम्पोर्टेन्ट हो। त्यो कारणले जति जो जसले दिनुभयो होइन, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा संयोजक, आर्थिक सङ्कलनको संयोजक भएको हिसाबले। र हामीले अहिलेसम्म पैसा उठाउनेमा धेरै दिनेमा 10,500 छ र सबैभन्दा थोरै पैसा दिने भनेको 300सम्मको सङ्कलनमा मसँग छ। र यो सङ्कलन गर्ने क्रममा मैले धेरैजनासँग धेरैजनालाई अनुरोध गरेँ सामाजिक सञ्जालबाट पनि, तर पैसा सङ्कलन गर्न धेरै गाह्रो भइरहेको अवस्थामा पनि, तर पनि कतिपय मनकारी आदरणीय दाई दिदीबहिनीहरूले दिनुभएको छ र अहिलेसम्मको सङ्कलनमा मेरो 60-70 हजार भइसकेको छ र दिने पनि भन्ने अझै पनि छ, दिने क्रममा होइन, दिने काम भइरहेको छ। यो 23 गतेमा चाहिँ अब हामी क्लोज पनि गर्छौँ। 1 लाखको अभियान छ, तर 1 लाखभन्दा बढी पनि हुनसक्छ अथवा 1 लाख चाहिँ जसरी पनि बनाउँछु भन्ने मैले एउटा अभियान पनि लेखेको छु व्यक्तिगत रूपमा। त्यो कारणले म जसरी पनि 1 लाखसम्म चाहिँ बनाउँछु, त्यहाँभन्दा धेरै भयो भने त झन् धेरै नै राम्रो हो। त्यसको अभियानमा म एकदमै लागिरहेको कारणले गर्दाखेरि अहिलेसम्ममा 70 हजारसम्म त मैले व्यक्तिगत रूपमा उठाइसकेको छु होइन। त्यो कारणले अब हामी यो 23 गते नै हस्तान्तरण गर्दैछौँ त्यो पैसा। आज उहाँहरूले दिनुहुन्छ, यहाँ पनि अलिक बढ्छ नै मेरो कोष होइन। त्यस कारणले गर्दाखेरि म जिल्लालाई, सुनसरी जिल्ला हाम्रो आदरणीय दाई हुनुहुन्छ, जो उहाँको विशेष इनिसिएसनमा पहलमा जो टिमले काम गर्नुभएको छ, सुनसरी जिल्ला पत्रकार सङ्घलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो खालको अभियानमा हामी पत्रकार, हामी भोलि एउटा लिम्बू पत्रकार मात्र होइन, हामी सञ्चारकर्मी हो। तपाईँहरूलाई थाहा छ हामी काम गर्नको लागि कति धेरै गाह्रो हुँदा हुँदा पनि पारिश्रमिक रूपमा कतिले पाएको छ, कतिले पाइरहेको छैन, तर पनि काम गर्नु भएको छ। हामीले हाम्रो समाजको लागि, आफ्नो जातीयताको लागि भोलि अरू पत्रकार पनि हुनसक्छ होइन, तपाईँ हामीमा पनि। त्यो कारणले गर्दा यदि तपाईँहरू कोही पनि इच्छा छ सहयोग गर्न चाहनुहुन्छ भने जो कसैले पनि सहयोग गर्न सक्नुहुन्छ। लिम्बू पत्रकारले मात्रै गर्नुपर्छ भन्ने पनि छैन। यो हामी सबै पत्रकार भएको कारणले गर्दाखेरि सामाजिक रूपमा काम गरिराख्ने र अन्य पत्रकार साथीहरूले पनि सहयोग गर्नका लागि पनि म यहाँनिर पनि फेरि अनुरोध गर्न चाहेँ होइन। यदि तपाईँहरूले त्यस्तो इच्छा छ भने सहयोग गर्नुहोला। अझै पनि हाम्रो अझै 2-3 दिन भएको कारणले गर्दाखेरि चाहिँ फेरि म अनुरोध गर्न चाहन्छु। अहिले म यही भन्छु, हामी सबै पैसा सङ्कलन गरेर फेरि केन्द्रको सँग बसेर हामी यो पैसा को कोले दियो, कति कति उठ्यो भनेर फेरि पनि फाइनली सार्वजनिक गर्ने नै छौँ भन्दै मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, सेवा। लागि धेरै हो यतैबाट
मोहन कुमार उपा चम्पाङज्यूलाई
यो नि थपेर दिनु न त, यो पनि थपेर दिनु।
थोरै केही शब्दहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। लिम्बू पत्रकार कार्यक्रमका सञ्चालक सुनसरी जिल्ला अध्यक्ष स्वर्णिमान खम्बुज्यूलाई र आज यस क्यान्सर पीडितको आर्थिक उठाएर दिनेमा आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण केन्द्र पत्रकार केन्द्रका तुल्याङ वरिष्ठ सल्लाहकार हर्ष सुब्बाज्यू र निलिफा सुब्बाज्यू, साथैमा जिल्लाका सल्लाहकार हाम्रो भैरव आङ्लाज्यू र सम्पूर्ण दलका हाम्रो यता धले भाइ र सम्पूर्णलाई म लिम्बू पत्रकार केन्द्रका सल्लाहकार तुमयाङहाङ मोहन कुमार भक्त चौकङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। तथापि आज एउटा हाम्रो परिवार, हाम्रो पत्रकार यसरी बिराम हुँदा आइलाग्दाखेरि चाहिँ हामीले यसरी जुटेर काम गर्न ठुलो एउटा धर्म हो त्यस्तो लाग्छ। मैले पनि बरु मेरो सोचमा चाहिँ के छ भने आफूले दुःख होस् अरूले सुख होस् भन्ने मेरो सोच र मेरो विचार छ। र जुन यो लिम्बू पत्रकार समेत अरू पत्रकारज्यूहरूले यो जुन अभियान गर्नुभयो, यो सुनसरी जिल्लाको फर्स्ट लिम्बू पत्रकारको तर्फबाट यो अभियान सुरु गर्नुभएको छ, यो चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ र जो तपाईँहरू अरूले पनि यो काम गर्नुहोस्। म त अचानक लिम्बू पत्रकारको सल्लाहकार तुमयाङहाङ बनायो, म योपट्टि मलाई त्यति ज्ञान छैन, तर सङ्घ संस्थामा र अरूमा चाहिँ मलाई ज्ञान छ र म एउटा आर्मीको लाउरे जीवन बिताएर आएको हो। तथापि म बाहिर साथीहरू, बाहिरबाट आउने साथीहरू भन्छु, हामी आफ्नो देशको लागि पनि केही उन्नति गर्नुपर्छ, सिक्नुपर्छ भन्ने मेरो सल्लाह लाउरे साथीहरूलाई भन्छु। तर कति लाउरे साथीहरू चाहिँ खालि ढुङ्गा बोक्नु र उसमा मात्रै हिँड्छ। यो कुराहरू पनि मैले भने साथीहरू, ढुङ्गा पनि बोक्नुपर्छ, तर आफ्नो देशमा कसरी चल्ने, कसरी गर्ने भन्ने पनि सिक्नुपर्छ भन्ने मेरो विचार हो। र तपाईँहरूले एकदम राम्रो काम गर्नुभएको छ। जो क्यान्सर पीडित छ उहाँलाई छिटै यो आर्थिक उठाएर उहाँलाई उसको शरीर उसलाई चाहिँ हामी बचाउँ, राम्रो होस् भन्ने मेरो शुभकामना दिँदै यो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु।
भनिहाल्नु।
जय पत्रकार सेवारो, नमस्ते, नगेन, धन्यवाद।
राम्रो कार्यको सन्दर्भमा सामेल हुने अवसर मिल्यो। वरिष्ठ पत्रकार अब कविन्द्र शेर्मा लिम्बूज्यूको स्वास्थ्य उपचार गरिराख्नु भएको छ। उहाँको स्वास्थ्य उपचार सहयोगार्थ लिम्बू पत्रकार संघ सुनसरीले जुन सहयोग रकम यहाँ सङ्कलन गरेर हस्तान्तरण गर्दै गर्नुहुन्छ, त्यो अत्यन्तै एउटा सामाजिक र तपाईँको चाहिँ एउटा राम्रो कार्य यहाँहरूले गर्नुभएको छ। जुन कुरा चाहिँ आर्थिक सङ्कलन संयोजक निलुफा सुब्बा बहिनीले बताइसक्नु भएको छ। र यो मानव धर्म भनेकै मानव सेवा हो र मानव सेवा गरेर यहाँहरूले जुन एउटा मानव धर्म निर्वाह गर्नुभएको छ, त्यसका प्रति म लिम्बू पत्रकार सङ्घलाई जुन एउटा आफू सङ्गठित भएर यो दुःख पीडामा भएको असहायहरूको चाहिँ सहयोगको निम्ति यहाँहरूले जुन एउटा पहल कदमी गर्नुभएको छ, त्यसप्रति चाहिँ उच्च मूल्याङ्कन र सराहना व्यक्त गर्न चाहन्छु। र मैले पनि केही सहयोग गरेँ, अहिले यहाँ उपलब्ध भएको सहयोग यहाँहरूलाई हस्तान्तरण गरेँ। यसरी नै अब दुःख पीडामा भएका असहाय अशक्तहरूलाई सहयोग गर्नु नै एउटा मानव धर्म हो र त्यो मानव धर्म हामी सबैले निर्वाह गर्नुपर्छ। र एउटा पेसाले सञ्चार क्षेत्रमा जोडिनुभएका अग्रज पत्रकारको अहिले उपचारमा सहयोग गर्ने हेतुले हाम्रो निलिफा बहिनीको संयोजकत्वमा जुन एउटा लिम्बू पत्रकारहरू जो यो पत्रकारहरूसँग संलग्नहरू बिचमा चाहिँ एउटा यो समन्वयकारी भूमिका निर्वाह गरेर उहाँलाई बचाउनको निमित्त जुन सहयोग सङ्कलन भएको छ, यो अत्यन्तै सराहनीय कार्य भएको छ। र म लिम्बू पत्रकार सङ्घलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र म आदरणीय वरिष्ठ पत्रकार कविन्द्र शेर्मा लिम्बूज्यूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। धन्यवाद।
सभापति हाम्रा स्वर्णिम हाङ लिम्बू, लिम्बू पत्रकार सङ्घका जिल्ला अध्यक्षज्यू र यो कविन्द्र शेर्मा सहयोग आर्थिक सहयोग समितिका संयोजक निलुफा सुब्बाज्यू, किराँत याक्थुङ तुम्बुङका चाहिँ पूर्व निवर्तमान अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका क्षेत्रीय अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू र विभिन्न पत्रकारजन्य सङ्घ सङ्गठनबाट आउनुभएका मित्रहरू, लिम्बू पत्रकार सङ्घ भन्दाखेरि यो अहिले चाहिँ के चलन छ भन्दाखेरि बाहिर सुन्दाखेरि हरेक जातिको पत्रकार सङ्घहरू चाहिँ गठन भएर यो के गर्न आँटेको भन्ने सवालहरू पनि उठिरहेको छ। त्यस्तो चाहिँ आशंकाहरू पनि गरिन्छ। तर एउटा यसले के सन्देश दिन्छ भन्दा लिम्बू पत्रकार सङ्घ गठन भएर पहिलो कार्यसमितिले पहिलो काम जुन यो आज चाहिँ क्यान्सर पीडित एउटा अग्रज पत्रकार लिम्बू भाषा साहित्य संस्कृतिका मा चाहिँ तपाईँको पत्रकारिता गर्नुहुने कविन्द्र शेर्पाज्यूलाई जुन जुन सहयोग जुटाएर चाहिँ एउटा पुनित कार्य चाहिँ यो जिल्ला कार्य समितिले गरे, त्यो एउटा चाहिँ सन्देश हो हाम्रो समाजको लागि। र अहिले सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि मिडियाको कारण चाहिँ समाजमा चाहिँ होइन सद्भाव बिग्रियो, मिडियाले सद्भाव भाँडे, वैमनस्यता बढ्यो भन्ने कुरो पनि आइरहेछ। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि ती कुराहरूमा चाहिँ मिडियाको भूमिका हुँदो रहेछ र मिडियाको भूमिका मिडिया चाहिँ समावेशी हुनुपर्छ र मिडियाका कन्टेन्टहरू, मिडियाका सवालहरू समावेशी हुनुपर्छ। र मिडियालाई चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा चाहिँ यो आचार संहिता समाजलाई चाहिँ सद्भाव बढाउने, समाजमा सहिष्णुता विकास गर्ने किसिमको चाहिँ वातावरण तयार गर्ने भूमिका चाहिँ मिडियाले गर्नुपर्दछ, त्यो चाहिन्छ। र त्यो भूमिका भनेको चाहिँ यस्तै सङ्घहरू जस्तो हामी चाहिँ जुन लिम्बू पत्रकार सङ्घ गठन भएको छ, तपाईँहरूलाई थाहा छ, सबैलाई मिडियालाई थाहा भएको कुरो हो। लिम्बूका सवालमा होइन, यो नामाकरणका सवालमा, मुकुमलुङका सवालमा, धेरै सवालमा चाहिँ आन्दोलन चलिरहेछ। अब त्यो आन्दोलनलाई विभिन्न दृष्टिकोणले मानिसले हेरिरहेछन्, कसैले यसलाई जातीय रूपमा हेरिरहेछ, कसैले सांस्कृतिक रूपमा हेरिरहेछ, होइन, कसैले चाहिँ आफ्नो ढङ्गले हेरिरहेछ। तर वास्तविकता के हो भन्ने कुरो चाहिँ के भने सम्बद्ध समुदायमा रहेका चाहिँ मिडिया कर्मीहरूले यसलाई राम्ररी केलाएर चाहिँ कुरो चाहिँ यो हो भनेर राख्न सक्दछ। र त्यसले अर्कै साथीहरूसँग पनि मिडियाकर्मीमा पनि विभिन्न चाहिँ समावेशी होइन समुदायका साथीहरू हामी छौँ, मिडियामा कार्यरत छौँ, उनीहरू बिचमा पनि जुन एउटा गलतफहमी, एउटा चाहिँ असमझदारी जुन भइरहेछ, जुन बुझ्ने कुराको कमी भइरहेछ, त्यसमा पनि यस्तो सङ्घहरू गठन भयो भने आपसी बसेर छलफल गर्ने एउटा वातावरण यस्तो सङ्घहरूले तयार गर्न सक्छ। त्यसको सङ्घको लागि, त्यसको लागि चाहिँ लिम्बू पत्रकार सङ्घ गठन भएको। धरानमा चाहिँ राई पत्रकार सङ्घ छ, नेवारहरूको चाहिँ नेवार पत्रकार दबू छ। र मैले सुनेअनुसार चाहिँ तपाईँको खसहरूको पनि पत्रकार सङ्घ चाहिँ पत्रकार समूह गठन भएको छ भन्ने मैले सुनेको छु, तर त्यो उनीहरू सार्वजनिक उनीहरूले गरिरहेको छैन, त्यो पनि स्वागतयोग्य कुरा हो। यी सबै सङ्घहरू मिलेर एक ठाउँमा बसेर छलफल गर्दाखेरि त्यसले चाहिँ जुन निकाल्ने निचोड हो त्यो चाहिँ समाजमा सद्भाव बढाउने, समाजमा सहिष्णुता बढाउने, समाजमा उठेका आफ्ना समुदायका सवालहरूलाई चाहिँ कसरी राख्ने भन्ने कुरा मिडिया कर्मीहरू बिचमा चाहिँ तपाईँको विषयवस्तु राख्ने र त्यसले एउटा वातावरण होइन सद्भावको वातावरण धरान जस्तो ठाउँमा जुन हामी चाहिँ उहिलेदेखि नै चाहिँ एउटा सुख शान्ति सद्भाव धार्मिक होइन जातीय सांस्कृतिक सद्भाव एउटा बहु सांस्कृतिक सहरको रूपमा चाहिँ यो विकास भएर आयो, त्यसलाई चाहिँ बढाउने जुन भूमिका गरिरहेछ। अब चाहिँ अहिलेको अझ मुलुकमा जुन स्थिति परिस्थितिहरू आइरहेछ, नयाँ नयाँ चाहिँ तपाईँको नभएका सवालहरू होइन कुराहरू जुन आइरहेछ, त्यसलाई चाहिँ एउटा चाहिँ साम्य गर्ने, त्यसमा पनि सद्भाव बढाउने भूमिका चाहिँ यो सङ्घहरूले चाहिँ खेल्नु पर्दछ भन्ने हिसाब किताबमा चाहिँ लिम्बू पत्रकार सङ्घको पनि गठन भएको हो। त्यसै पनि के छ भन्दाखेरि नेपाली मिडियामा होइन जातीय सवालहरूका कुराहरू हुन्छन्, कतिपय त जातिभित्र उग्र अतिवादी सोचहरू पनि हुन्छ। तर के छ भने यो मुलुक चाहिँ एउटा लोकतान्त्रिक मुलुक भएको हुनाले आफूलाई परेका समस्या, समुदायलाई परेका समस्याहरू, समुदायका सवालहरू लोकतान्त्रिक ढङ्गमा उठाउनुपर्छ, त्यसलाई शान्तिपूर्ण आन्दोलनको रूपमा अघि बढाउनुपर्छ भन्ने अधिकार त संविधानले दिएको छ। त्यही कारण मिडियाको भूमिका के हो त भनेर भन्दाखेरि त्यस्ता अतिवादहरूलाई, त्यस्ता उग्र चाहिँ विचारहरूलाई चाहिँ एउटा चाहिँ तपाईँ लोकतान्त्रिक एउटा विकास दिने बाटो दिने माध्यम दिने चाहिँ भूमिका चाहिँ मिडियाको पनि हो। त्यस कारणले गर्दाखेरि सम्बद्ध चाहिँ समुदायहरू बिचको चाहिँ जुन एउटा जातीय सङ्घहरू हुन्छ, सामुदायिक चाहिँ तपाईँको पत्रकार सङ्घहरू हुन्छ, त्यसले त्यो भूमिका खेल्दछ। त्यस कारणले गर्दाखेरि लिम्बू पत्रकार सङ्घको गठन भयो भनेर यसमा चाहिँ कुनै आशंका गर्ने छैन, यसले समाजमा सकारात्मक भूमिका चाहिँ खेल्दछ।
भन्ने कुराले चाहिँ तपाईँ चाहिँ मिडिया कर्मी साथीहरूले चाहिँ समाजमा चाहिँ सम्प्रेषण गरिदिनु पर्यो भन्ने मेरो आग्रह छ। र सुनसरी जिल्ला कमिटीले सुरुमै जिल्ला कमिटी गठन भएको सुरुमै चाहिँ जुन भूमिका गरेर अहिले चाहिँ जुन हस्तान्तरण गर्दैछ हाम्रा चाहिँ उहाँ चाहिँ अब निलिफाजी चाहिँ केन्द्रीय चाहिँ सहयोग समितिका संयोजक हुनुहुन्छ र जिल्ला कमिटीबाट उठेको पैसा हस्तान्तरण गरेकोमा जिल्लालाई चाहिँ हार्दिक चाहिँ धन्यवाद चाहिँ दिन्छु मेरो व्यक्तिगत तर्फबाट। र यो चाहिँ संयोजक गराएर निलिफाजीले चाहिँ जुन भूमिका गर्नुभयो त्यो अत्यन्त महत्त्वपूर्ण छ, कल्याणकारी छ, मानवीय छ। त्यसको लागि चाहिँ निलिफाजीलाई पनि हार्दिक चाहिँ धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद। ल, सेन्टर सुनसरीका अध्यक्ष तीर्थ कार्कीज्यूले पनि 1000 सहयोग गर्नुभएको छ। र त्यसो गर्दा अहिले हामीसँग 24,161 रुपियाँ चाहिँ हाम्रो संयोजकज्यूलाई हामी हस्तान्तरण गर्नेछौँ। अहिले हामी नयाँ टेक्नोलोजीबाट होइन हाम्रो केन्द्रीय तुम्याङ ज्यूलाई यो क्लिक गरेर चाहिँ तपाईँको क्युआर
34 कि 24, अघि त 26 भनेको कति भयो?
22,000,
24,000, 24,000 कति अरे दाइ?
161 रुपियाँ।
24,100,
60 रुपियाँ रहेछ साथीहरू।
24,161 रुपियाँ।
डिजिटल
ल, यसरी गयो है त्यहाँ। ल
ल, यसरी चाहिँ हस्तान्तरण गरिएको छ।
ल गएछ।
कृष्ण कुमार
अहिले चाहिँ यहाँ थप सहयोग।
राई
गोपाल ब्राकेटमा गोपाल
भोपाल होइन,
1000 अनि रविना सुब्बा गुरुङ
हाम्रो रविना सिस्टर।
सुब्बा गुरुङ 500।
500 अनि शिखा चेम्जोङ।
ल, हामीलाई हाम्रो कृष्ण कुमार राई भोपाल हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी रविना सुब्बा गुरुङ हाम्रो 19 नम्बर निवासी हुनुहुन्छ, उहाँले 500। त्यसै गरी शिखा चेम्जोङ ज्यूले पनि 500 गरेर हाम्रो 26,000।
भावना चित्रकार 1000।
भावना,
ए 500 500।
ल भावना के भन्नु
अझै नेताहरू बोलाउँ, अझै नेताहरू बोलाउँ।
होइन, ज्यूले पनि 500 हामीलाई सहयोग गर्नुभएको छ। त्यसो गर्दा हाम्रो यो चाहिँ दस्तावेजको रूपमा रहन्छ हाम्रो जिल्ला कार्य समितिमा। पछि बुकहरू प्रकाशन भइहाल्यो भने पनि हजुरहरूको नाम अनि यो सहयोग जस्ताको जस्तै रहने घोषणा गर्न चाहन्छु।
टोटल कति भयो? टोटल कति भयो?
जम्मा हाम्रो 26,661 रुपियाँ केन्द्रलाई है।
अघि।